नमस्कार दर्शकबिनहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ चुरे टिभी। आज हामी तपाईँहरूलाई आज यस्तो दृश्य देखाउँदैछौँ जुन चाहिँ तपाईँहरूलाई एकदम प्रेरणाको एकदम स्रोत हुनेछ। दर्शकबिनहरू, जो एकजना यस्तो व्यक्ति उद्यमी हुनुहुन्छ, एउटा कृषि व्यवसाय हुनुहुन्छ, प्रदेश नम्बर 2 को रौतहट जिल्लामा छौँ हामी यतिखेर। गुजरा नगरपालिकामा अवस्थित यो मनोकामना कृषि फर्ममा आइपुगेका छौँ। एकजना यस्ता युवा हुनुहुन्छ जसले चाहिँ इजरायल गएर एक वर्षसम्म कृषि सम्बन्धी तालिम लिन्छन् र त्यहाँबाट प्रेरणा लिएर नेपाल आएर उनले चाहिँ करोडौँ रुपियाँ वार्षिक कमाइरहेका छन्। कुखुरा पोल्ट्री फार्मको मार्फत करोडौँ रुपियाँ वार्षिक कमाइरहेका छन्। उनी त्यहाँबाट इजरायलबाट उनलाई अफर इजरायलमै बस्न आउँदाखेरि पनि उनले होइन नेपालमै बसेर केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नेपालमा आएर पोल्ट्री फार्म सुरु गर्दछन्। 900वटा कुखुराबाट सुरु गरिएको पोल्ट्री फार्ममा यतिखेर 4000वटा कुखुरा छन्। दैनिक 3500देखि 3800सम्म कुखुराले अन्डा दिने गर्दछ। एउटा कुखुराको अन्डाको दाम भनेको 8 रुपियाँदेखि 12 रुपियाँसम्म पर्न जान्छ। मासिक उहाँले 2 लाखदेखिबाट 3 लाखसम्म, कहिलेकाहीँ थोरै पनि हुनसक्छ, कहिलेकाहीँ धेरै पनि हुनसक्छ, कमाइरहेका छन्। वार्षिक करोडौँको आम्दानी पनि गरिरहेका छन् र रोजगारी पनि दिइरहेका छन्। आज यसै विषयमा लिएर हामीले यो भिडियो प्रसारण गरेका छौँ। कृपया यो भिडियो पुरा अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला र मन परेमा लाइक कमेन्ट पनि गर्न बिर्सिनु नहोला। र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो विषयमा तल तपाईँलाई केही अरू अन्य क्वेसन छ भने यो भिडियो हेरेर तल कमेन्ट पनि गरिदिनु होला र कुखुराको अन्डा चाहिएमा तलको नम्बरमा सम्पर्क पनि गर्नुहोला। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सन्तोष पोखरेल।
जस्तै तपाईँले यो गरिराख्नु भएको छ नि अहिले यो जुन कुखुराको एउटा व्यवसाय, कति समय भयो यो तपाईँले गर्न लाग्नुभएको?
हजुर हजुर। यो लगभग मेरो 5 वर्ष लगभग पुग्नु लाग्यो होला।
एकछिन अलिकति यहाँ आवाज आएसलाई उतापट्टि गएर बोलाउन है, तपाईँसँग छोटो मिठो कुराकानी गर्न सक्छु नि म।
कता? ए हुन्छ हुन्छ, हस् भयो।
जस्तै तपाईँले यो कुखुरा यो जुन फर्म खोलिराख्नु भएको छ यसमा लगभग कति हजारवटा कुखुरा होला?
हजुर, मेरोमा अहिले दुइटामा गरेर लगभग 4000 कुखुरा छ।
दुईवटा खोर छ तपाईँको।
हजुर अँ।
जस्तै तपाईँ यो कुखुरा यो जुन फर्म खोलिराख्नु भएको छ यो व्यवसाय गरेको चाहिँ कति वर्ष भयो?
मेरो लगभग 5 वर्ष पुग्यो।
5 वर्ष भयो। अब यो 5 वर्षको दौरानमा तपाईँलाई चाहिँ महिनाको तपाईँको आम्दानी कसरी छ?
हजुर। महिनाको आम्दानी भन्नाले त्यही लगभग 1.5देखि 2को हाराहारीमा हुन्छ।
1.5देखि 2को छ।
हजुर।
अनि जस्तै तपाईँको यो तपाईँलाई यो कुखुराको यो अहिले बेसबाट तपाईँले चाहिँ के कुखुरा बेच्ने हो कि अन्डा बेच्ने हो कि?
यसमा मेरो हामीले पहिला चाहिँ अब अन्डा बेच्ने हो।
हजुर,
त्यसको 15-16 महिना भएर अन्डा दिन थाल छोडेपछि चाहिँ अनि त्यसपछि कुखुरा बेच्ने हो, पिसको हिसाबमा बेचिन्छ।
जस्तै यो कुखुराको कुरो आयो होइन, म अलिकति सुरुदेखिबाट गर्दछु होइन।
हजुर अँ।
जस्तै तपाईँ पहिला के गर्नुहुन्थ्यो?
म त पहिला अब जस्तो इजरायल गएको थिएँ।
इजरायल जानुभएको थियो?
हजुर। त्यहीँबाट सिकेर चाहिँ अनि त्यसपछि यही गरौँ।
जस्तै इजरायल चाहिँ कति वर्ष बस्नुभयो, कति महिना?
म त एक वर्ष बसेँ।
विशेष गरी इजरायल के को लागि जानुभएको तपाईँ?
म नि यस्तै हो, कृषिकै उसमा गएको हो।
ए, कृषि सिक्नको लागि जानुभएको कि कामको लागि जानुभएको?
सिक्नैको लागि हो, हाम्रो सानो किसान संस्थाबाट चाहिँ।
ए, भनेपछि तपाईँ साना किसान संस्थाबाट यो कृषि सम्बन्धितै ट्रेनिङ लिनको लागि इजरायल जानु कतिको फलदायी भएछ त त्यहाँ गएर?
एक वर्ष ट्रेनिङको लागि हो।
यो कुखुरा सम्बन्धी लिनुभयो,
होइन, कुखुरा सम्बन्धी त होइन, तर अरू तरकारी सम्बन्धी पनि थियो, कृषि सम्बन्धी सबै पर्छ त्यहाँ, कुखुराहरू, गाई फार्म यता सबै।
कृषि सम्बन्धी? नेपाल आएपछि तपाईँले किन कुखुरै रोज्नुभयो त?
अब कुखुरामै के होला जस्तो लाग्यो उहाँको हेराइ देखेर, अरूले गरेको देख्दाखेरि।
भनेपछि त्यहाँनिर गएर तपाईँले यसो फिल्ड भिजिट पनि गर्नुभयो?
अँ, हामीले सबै गऱ्यौँ त्यहाँनिर।
त्यहाँनिर देखिरहेको कुखुराको जुन त्यो एउटा व्यवसाय देख्नुभयो र यहाँनिर तपाईँले गरिराख्नु भएको कतिको फरक छ त?
त्यहाँको र यहाँ धेरै फरक छ, धेरै नै फरक छ।
फरक छ है। जस्तै तपाईँले यहाँनिर गर्न लाग्नु भएको 5 वर्ष भन्नुभयो होइन, सुरुकोमा चाहिँ तपाईँलाई गर्न कतिको गाह्रो भयो?
हजुर।
कति हजारवटा कुखुरा ल्याउनु पर्ने 100वटा भनेपछि 100कोबाट तपाईँले सुरु गर्नुभयो 900वटाको।
मैले 900बाट सुरु गरेको। 900वटाबाट।
अनि त्यो कुखुरा तपाईँले एउटालाई कतिमा किन्नु भएको थियो त्यो बेलामा?
जस्तो हामीले अब चल्ला किन्दाखेरि चाहिँ 140 रुपियाँ परेको थियो सुरुमा।
हजुर हजुर,
त्यसलाई अब अन्डा दिने टाइमसम्ममा चाहिँ हाम्रो लगभग 600 रुपियाँ खर्च आउँछ एउटा कुखुरामा।
भनेपछि तपाईँले त्यो बेलामा म कति लगानी गर्नुभएको थियो?
त्यतिखेर मैले त्यो 5 लाख जति लगानी गरेको थिएँ कुखुरामा मात्रै।
लगानी गर्नुभएको थियो। कति हजारवटा कुखुरा राख्छु भन्ने सोच्नु भएको थियो? हजारवटा
त्यसमा मैले 1500को सोच बनाएर गरेको थिएँ, तर कुखुरा नपाउनलाई चाहिँ मैले त्यतिखेर 900बाटै सुरु गरेको।
सोच बनाउनु भएको थियो। भनेपछि नयाँ यस्तो व्यवसाय गर्नेहरूलाई चाहिँ अलिकति नलेज नभएर कुखुरा पाउन गाह्रो हो कि त्यो बेलामा नै त्यस्तै थियो, कुखुरा पाउनै गाह्रो?
होइन, कुखुरा सर्टेज नै भयो त्यतिखेर, नपाएरै हो त्यो।
ए भनेपछि तपाईँ 900वटा सुरु गर्नुभयो होइन सुरुको, अनि त्यसबाट आम्दानी चाहिँ कति महिनादेखिबाट सुरु हुन लाग्यो त?
माग 900बाट हजुर। मेरो त्यसको ठ्याक्कै आम्दानी भनेको 6 महिना लागेपछि, 6 महिनाबाट स्टार्टिङ हुन्छ अन्डा दिनलाई, त्यसपछि अनि सुरु हुन्छ।
भने 6 महिनासम्म तपाईँलाई चाहिँ, हजुर, 6 महिनासम्म तपाईँको आम्दानी कुनै पनि भएन।
6 महिनासम्म लगानी मात्रै, आम्दानी 1 रुपियाँ पनि आउँदैन त्यसमा।
ए आत्तिनु भयो कि भएन? कतिको आत्तिनु भयो नि त्यो बेलामा?
त्यस्तो खासै त आत्तिएन।
जस तपाईँलाई थाहा थियो फाइदा हुन्छ भन्ने कुरो।
अरूको हेरेर पनि अब थाहा थियो, अलि सुनिएको थियो, दाइहरूले पनि गर्नुभएको थियो।
अनि यो चल्ला चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो त?
हामीले नारायणघाटबाट, अहिले पनि नारायणघाटबाटै हो।
नारायणघाटमा। अहिले पनि नारायणघाटबाट ल्याउनुहुन्छ? जस्तै 900वटा गर्नुभयो, 6 महिनापछि इन्कम जस्तै तपाईँको पैसा आउनु लाग्यो, त्यसपछि कतिको उत्साहित हुनुभयो त तपाईँ?
होइन, राम्रै भएर नि अहिले अर्को थपेको हो फेरि यसमा।
ए कति वर्षमा तपाईँले 900वटा मात्रै गर्नुभयो?
मैले लगभग एक वर्षपछि थपिहालेँ फेरि।
भनेपछि तपाईँले राम्रै आम्दानी हुन्छ भन्ने त्यो एक वर्षमै थाहा पाउनुभयो।
त्यही नै सोचेर गरे हो।
जस्तै अब तपाईँको यो अन्डा चाहिँ दैनिकी कति सयवटा निक्लिन्छ कि हजार? अहिले कतिवटा कुखुरा छ अरे?
मेरो दैनिक अहिले दुईवटामा 4000 कुखुरा छ मसँग अहिले।
अनि अन्डा कतिको उत्पादन हुन्छ
लगभग त्यही 3500-3600 अन्डा उत्पादन हुन्छ अहिले दैनिकी।
दैनिकी? अनि यो दैनिकी बजारमा कसरी गइरहेको छ तपाईँको?
दैनिक मार्केट बजार राम्रै छ, गइरहेछ।
तपाईँ आफै गएर बिक्री वितरण गर्नुहुन्छ कि आफै बिक्री वितरण गर्नुहुन्छ कि अब पसलका मान्छेहरू आफै आएर लैजान्छन् कि के छ?
आएर पनि लान्छन्, अब त्यस्तै धेरै हुँदाखेरि पुऱ्याउनु पनि पर्ने हुन्छ माग अनुसार।
ए यो लकडाउनमा कतिको प्रभाव पर्यो त यो गाह्रो भयो?
लकडाउनमा गाह्रै भयो, गाह्रो भयो।
अन्डाहरू खेर गयो त गएन?
अन्डाहरू खेर गयो, अलिअलि गयो।
अलिअलि गयो,
दाना खुवाउन गाह्रो, दाना नपाइने
दाना खुवाउन गाह्रो। हजुर। अनि यो दानाहरू चाहिँ बजारमा त्यत्तिको राम्रोसँग उपलब्ध नहुने हो,
होइन। लकडाउनले गर्दाखेरि चाहिँ नभएको गाह्रो परेको हो। अहिले त पाइन्छ, अहिले त राम्रोसँग पाइन्छ,
अनि आफै उत्पादन गर्न सकिँदैन यो दानालाई? के छ तपाईँले के गरिरहनु?
सकिन्छ। मैले अलिकति सुरु गरेको छु अहिले, दानाको लागि अलिकति सुरु गरेको छु।
ए भनेपछि दाना पनि आफै गर्दा किन झन्झटिलो हो? अरूबाट किनेर ल्याउन पैसा अलिक बेसी पर्ने हो कि
त्यो भन्नाले अलिकति महँगो पर्ने हुन्छ, आफूले पर्दाखेरि अलिकति सस्तो पाइने।
आफैले गर्दाखेरि सस्तो? ए ए ए अनि जस्तै घर परिवार कतिको खुसी हुनुहुन्छ त यो तपाईँको व्यवसायबाट?
सबैजना खुसी नै हुनुहुन्छ।
हुनुहुन्छ है।
हजुर,
कतिजना मान्छे कामदार हुनुहुन्छ यहाँनिर?
काम त अहिले मसँग एकजना छ,
ए तपाईँ एकजना र अर्को एकजना।
आफूले नै हेरिन्छ अनि मान्छे पनि राखेको छ।
कतिको भ्याउनुहुन्छ त? भ्याउनुहुन्छ त दुईजनाले? जो 4000जना त तपाईँको त सन्तानै जस्ता भयो नि त तिन चार।
भ्याइन्छ, के छ त्यस्तो गाह्रो केही छैन। बिहान त्यही 3-4 घन्टा हुन्छ, दिउँसोतिर यसो गर्दा भ्याइन्छ।
के के गर्नुपर्छ त यसलाई बिहान तपाईँ कति बजी उठ्नुहुन्छ?
अब यसमा बिहान सुरुमा म 6 बजे,
6 बजे उठेर ल सुरुवात, अनि कामदार पनि 6 बजे हो।
कामदार पनि 6 बजे हो।
अनि के के गर्नुपर्ने हुन्छ ल एउटा जस्तै यो कुखुरा व्यवसाय कसैलाई गर्न खोज्न चाहनेहरू हुन्छ नि हाम्रो भिडियो हेरेर, तिनलाई चाहिँ अब यसो सानो टिप्स दिनु न त होइन, उहाँहरूलाई पनि अलिकति एउटा तपाईँबाट प्रेरणा मिल्न सक्छ होइन।
सुरुमा त अब दाना हाल्ने हो। होइन, राम्रोसँग गर्दा त राम्रै हुन्छ। यसलाई अब मिलाएर गर्न सक्नु पर्यो।
हजुर
ल जस्तो अब यो ब्रोइलर जस्तो सहिलो छैन यो, यसमा चाहिँ धेरै खर्च लाग्ने।
हजुर। यो कुन प्रजातिको हो यो?
यो लेयर्स,
लेयर्स हो, यसले अन्डा मात्र दिने हो?
यसले अन्डा मात्रै।
जस्तै अब बिहान कति बजी उठ्नुहुन्छ अनि सुरुको काम के गर्नुहुन्छ तपाईँ?
बिहान 6 बजे सुरुको काम भनेको दाना हाल्ने।
दाना हाल्ने। कति घन्टा लाग्छ तपाईँलाई दाना हाल्नलाई?
बिहान दाना हाल्ने 1 घन्टा, 1 घन्टा, 1 घन्टामा भ्याइन्छ।
1 घन्टा। 4000वटालाई तपाईँले 1 घन्टा समय दिनुपर्ने हुन्छ।
1 घन्टा दुईजनालाई 1 घन्टामा सकिन्छ।
त्यसपछि के गर्नुहुन्छ?
त्यसपछि अब पानी लगाउने हो, अब पानीहरू साफ गर्नुपर्ने हुन्छ।
हजुर
त्यसको अब 8 बजेतिर भएपछि अन्डा टिप्नु पर्ने हुन्छ फेरि।
हजुर। 3500वटा अन्डा टिप्न त निकै समय लाग्छ नि त, 2 घन्टा लाग्छ है।
लाग्छ, 2 घन्टा जति लाग्छ। त्यसलाई अब अन्डा निकालेर राख्नु पऱ्यो, फेरि क्रेटमा प्याक गर्नुपर्ने हुन्छ।
हजुर
अनि त्यसलाई फेरि अब कार्टुनमा पनि प्याक गर्नुपर्ने हुन्छ बाँधेर।
हजुर।
त्यस्तै हो। अब
अनि के छ, अनि सवारी साधन आफ्नै पनि छ कि?
सवारी आफ्नै छ,
ए भनेपछि तपाईँलाई सजिलो भयो, पसल पसलमा लगेर आफैले दिनुहुन्छ।
पसलमा पुऱ्याइदिन सजिलो छ।
ए अनि त्यसपछि के गर्नुहुन्छ अन्डा टिपिसकेपछि?
अन्डा टिपिसकेपछि दिउँसो त फ्री टाइम हो, केही छैन। फेरि अब एक लटको बिहान टिपिन्छ, अर्को 11-12 बजी टिप्नुपर्ने हुन्छ।
हजुर।
फेरि लास्टको चाहिँ 3 बजीतिर, 3 चोटि टिपेपछि सकिन्छ।
ए भनेपछि एउटै कुखुराले 2-3वटा पार्छ कि फरक फरक?
होइन होइन, त्यो एकैचोटि सबै नपार्ने हुनाले फरक फरक टाइममा पार्ने हुन्छ।
जो 4000 जनामा 500वटाले चाहिँ तपाईँको दिँदैन दैनिक रूपमा, कुनै न कुनैले दिँदैन।
पानी चाहिँ लगभग दिएको छैन कुनै कुनै यस्तो हुन्छ।
तर
फेरि यो कस्तो अब 28 घन्टामा पनि अन्डा दिने हुँदो रहेछ।
ए
24 घन्टामा दियो भने त सबै निक्लिन्थ्यो भने त्यसको टाइम चेन्ज भइरहन्छ क्या, चेन्ज भइरहन्छ।
ए हरेकको चेन्ज हुन्छ। अनि यो मौसम अनुसार यो कुखुरालाई व्यवस्थापन गर्न कतिको गाह्रो छ, सहिलो छ? जस्तै गर्मी महिनामा छुट्टै होला, जाडोमा छुट्टै होला, गर्मीमा गाह्रो हो।
मौसम गर्मीमा त अलिक गाह्रै छ, गर्मी हुन्छ, गर्मी बढ्यो हुनाले मर्ने पनि बढी।
के कारणले? गर्मीको कारणले मर्ने पनि 4000 जना वटामा तपाईँको कति दिनको कतिवटा जति यसो मर्छ?
दिनके त मर्दैन, कहिलेकाहीँ कहिलेकाहीँ जस्तो मरिरहेको हुन्छ।
अनि जस्तै तपाईँको यो तपाईँले भर्खरै भन्नुभयो होइन, 4000वटा चाहिँ मैले यस्तो गरिरहेको छु, यस्तो गरिरहेको छु। अब जस्तै नयाँ गर्न खोज्नेहरूलाई चाहिँ कतिको यो चुनौतीको काम हो यो? किनभने 6 महिनासम्म त तपाईँ त लगानी नै गर्नुपर्ने रहेछ।
यो त 6 महिनासम्म त लगानी नै हो यसको।
अनि कति वर्षसम्म पाल्नुहुन्छ यो तपाईँको?
यो लगभग 2 वर्ष।
2 वर्षसम्म यसले दिइराखेको हुन्छ?
6 महिना त तपाईँको अब हुर्किने टाइमै भयो, त्यसपछि भनेको 16देखि 18 महिना अन्डा दिने हो।
हजुर।
त्यसमा पनि पर्सेन्ट राम्रो आयो भने त राखिन्छ 18 महिनासम्म, आएन भने त अब 1 वर्ष पनि बेच्नुपर्ने हुन्छ। यो
अनि त्यो पनि कुखुरा पनि बिक्री हुन्छ नि है?
कुखुरा बिक्री हुन्छ अब यस्तो 100 200 रुपियाँ पिस जान्छ यहाँनिर।
अनि कसले लिएर जान्छ त यो?
यो व्यापारीहरूले उठाउँछ, हो होटेलमै जाने हो यो बेसी गरी, गाउँघर होटेलमा पनि जान्छ।
कस्तो होटेल है? ए, अनि यो स्वादमा के छ यो अलि
स्वादमा त राम्रो छ यो, अब जस्तो नचिन्नेले लोकलै भनेर नै खाइदिने हो यसलाई त।
है?
थाहा पाउनेले चाहिँ अब हो होइन, नचिन्नेको लागि चाहिँ लोकल बराबरै जस्तो हो यो।
ए ए ए ए अनि जस्तै दानाहरू चाहिँ तपाईँले त कहाँबाट ल्याइराख्नुहुन्छ त?
दाना म अहिले डाइरेक्ट फ्याक्ट्रीबाट ल्याउँछु, वीरगन्ज निम्बसबाट, त्यहीँबाट आउँछ मेरो दाना, शक्ति फिड हो।
हजुर। जस रौतहटमा गाउँमा बसेर तपाईँले महिनाको 1.5 देखिबाट 2सम्म भ्याइराख्नु भएको छ, लगानी पनि राम्रै गर्नु भएको छ।
लगानी पनि एकदमै धेरै नै छ भन्नुपर्छ। अब 4000 कुखुरा पाल्नलाई केही नभए पनि तपाईँको 500 रुपियाँ पर पिस गर्दा पनि 20 लाख रुपियाँको लगानी लाग्छ।
अनि एउटा कुखुराको अन्डा, जस्तै एउटा कुखुराको अन्डा चाहिँ तपाईँले त्यो पर पिस बेच्न पर्दाखेरि चाहिँ कसरी खुद्रा कसरी बेच्नु?
अब यसमा चाहिँ कस्तो हुन्छ भने अब ठेगान हुँदैन, कहिले रेट घटेर पनि आइदिरहेको हुन्छ। मैले 8 रुपियाँसम्म पनि बेचेर अहिले 12 रुपियाँ पनि बेच्दैछु।
ए, जस्तै 12 रुपियाँ भनेपछि तपाईँको दिनको 3500 त तपाईँले बिक्री गर्नुहुन्छ होइन?
अहिले चाहिँ 12मा बेचिरहेको छु। गर्छु।
अब तपाईँको खर्च चाहिँ कति छ दिनको यो 4000 पाल्नलाई?
खर्च मेरो लगभग 18-19 हजार खर्च छ दिनमा।
कमाइ पनि त्यही अनुसारको छ नि त।
कमाइ अब त्यसै अलिअलि बच्ने त हो नि, त्यस्तै गरी पुग्ने त हो नि।
जे होस् तपाईँ खुसी हुनुहुन्छ।
खुसी नै छ भन्नु पऱ्यो अब।
अब तपाईँको भावी योजना के छ? यो 4000वटा कुखुरालाई अझ वृद्धि गरेर धेरै लाने छ कि
यसमा चाहिँ मैले अब लोकल चाहिँ थप्ने विचारमा छु, लोकल कुखुरा।
भनेर यो लोकल कुखुरा चाहिँ नयाँ खोर थपेर कि यसलाई घटाएर?
होइन, नयाँ खोर थपेर चाहिँ अलिकति कम्पाउन्ड घेरेर चाहिँ बाहिर खुल्ला रूपले चाहिँ यसमा लोकल
ए, त्यसमा के राम्रो हो अझै?
अझै राम्रो भन्नाले पनि अब लोकलको अलिक माग बढे जस्तो लागिरहेछ, तर यतातिर अहिले नहुनाले मेरो ठाउँमा चाहिँ
ए, तपाईँको जस्तै अब दिनको तपाईँले भन्नुभयो त्यो 20,000 जति खर्च छ नि त, दाना पानी यताउति।
20,000 खर्च छ। दाना पानी क्रेट अब औषधि सबै गर्दाखेरि चाहिँ होइन, बत्ती त लाग्छ नि त, त्यही त हो नि, बत्ती खर्च छ, बिजुली खर्च छ, सबै त गर्नु पऱ्यो त्यसमा यो।
पानी त रौतहटमा सस्तो छ नि त फेरि। ए हजुर हजुर। ए ए ए ठिक छ। छोटो मिठो जानकारी दिनुभयो तपाईँलाई, त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। तपाईँको यो कुखुरा व्यवसायको चाहिँ तपाईँलाई पुनः फेरि लोकल कुखुरा राख्न खोजिराख्नु भएको छ, त्यसको लागि शुभकामना पनि दिन चाहन्छु।
हजुर, ए हुन्छ, हस्।
यसै टिभी मार्फत, चुरे टिभी मार्फत हेर्न चाहने, हेरिराख्नु भएको दर्शकबिनहरूलाई चाहिँ अथवा यस्ता व्यवसाय गर्न रुचाउने जो इच्छुक हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई गर्दा राम्रो हुन्छ, तर बुझेर सबै कुरो जानेर चाहिँ गर्दा अझै राम्रो। अरूको तालमा हजमा भरमा चाहिँ देखेर चाहिँ सम्पर्क गर्दा पाइन्छ अन्डा।
जस्तै तपाईँसँग अन्डा चाहियो भने सम्पर्क गर्दा हुन्छ? ल ठिक छ, तपाईँको नम्बर एकपल्ट बताइदिनु।
मेरो 9855016515।
ओके दर्शकबिनहरू, तपाईँलाई यो स्क्रिनमा पनि देखाइदिन्छौँ हामी।
मेरो ठेगाना चाहिँ अब गुजरा नगरपालिका वार्ड नम्बर 4 रौतहट, प्रदेश नम्बर 2।
रौतहट, प्रदेश नम्बर 2, नेपाल। हस्, धन्यवाद, तपाईँले छोटो मिठो जानकारी दिनुभयो।
हस्, धन्यवाद।